नमस्कार, समय क्रिएसन हामी तपाईहरु समक्ष अत्यन्तै दुखद खबर लिएर आएका छौँ। आज बिहानै 2080 असोज 24 गते बिहानैको घटना हो यो। झापा जिल्लाको भद्रपुर वडा नम्बर 2 मा कमलधाप रामपोखरी सामुदायिक वन उपभोक्ता समिति हामी देख्न सक्छौँ। यो सामुदायिक वन उपभोक्ता समितिको कार्यालय हो। यहाँ आजको यो दुखद घटना जंगली हात्ती मृत पाइए पछाडि स्थानीयले खबर गरिसके पछाडि यहाँ विभिन्न ठाउँबाट मान्छेहरू आएका छन्। बाटोबाट खेततिर झर्ने क्रममा हात्ती मृत भएको जस्तो देखिन्छ। यो बाटो जुन हामी हिँडिरहेको छौँ यो कमलधापबाट भित्र जङ्गलतिर जान्छ अथवा जङ्गलको अफिसबाट भित्र जङ्गलतिर जान्छ। यहाँ खेतका रूपमा 20 बिघा, जङ्गलकै भित्र 20 बिघा स्थानीय नम्बरीका रूपमा खेती गरिएको जग्गा छ। यो जग्गाको बीच भागबाट यो बनिएको बाटो देख्न सक्छौँ। विभिन्न ठाउँबाट मान्छेहरू आउनुभएको छ। लामो समय हुन त पृथ्वीनगरदेखि नै यो भद्रपुरमा विभिन्न समयमा मान्छेहरू हात्तीले मारिएको कुरोहरू थुप्रैपल्ट आएको छ। यहाँ यो बाटोबाट तल जमिनतिर उत्रने क्रममा यो सानो नाली भए तापनि यो दलदले माटो भएको कारणले हात्ती उत्रिने क्रममा मरेको जस्तो देख्न सकिन्छ। हात्ती यसो हेर्दा रोगी जस्तो पनि देखिन्छ, किनभने विभिन्न ठाउँमा घाउ जस्ता चिजहरू भएको कारण सम्भवतः कमजोर हुनुपर्छ भन्ने अनुमान लाउन सकिन्छ। अनुमान जेसुकै लगाए तापनि कोसीटप्पु वन्यजन्तु आरक्षणको चिकित्सक टोली आएर पोस्टमार्टम गरिसके पछाडि मात्रै यसको थप र वास्तविक मृत्युको कारणहरू थाहा हुने कुरा यहाँ यसो सूचना पाइएको छ। कोसीटप्पुबाट आउने क्रम निकै ढिलो हुने हुँदा यसलाई सुरक्षा प्रबन्धको लागि सुरक्षाकर्मीहरू यहाँ रहनुभएको छ। त्यस पछाडि मात्रै सुरक्षाकर्मी वन्यजन्तु आरक्षणबाट आइसके पछाडि यसको वास्तविक र यथार्थ मृत्युको कारण पोस्टमार्टम पनि गरिने कुरो जानकारी भयो। यो जङ्गलको बिचमा हात्तीका थुप्रै जोखिमहरू भए तापनि यो बाँच्न पाउने अधिकार हात्तीको पनि बाँच्न पाउने अधिकार हो। तथापि यो दुखद घटना एउटा आकस्मिक रूपमा भएको देखिन्छ।